नमस्कार। म गणेश राई सधैँझैँ यहाँहरू समक्ष आज पनि आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै सिक्किमसँग सम्बन्धित, सिक्किमे नागरिकसँग सम्बन्धित विचारहरू आज पनि यहाँहरू समक्ष सिटिजन एक्सन पार्टीको तर्फबाट आफ्नो विचारहरू राख्न निम्ति उपस्थित छु। र आज पनि केही मुद्दामा, विषयमा, सिक्किमको इन्ट्रेस्टमा, सिक्किमको हितमा आफ्नो विचारहरू यहाँहरू समक्ष राख्नेछु। र विशेष गरेर हिजो मात्र सिक्किमले, तपाईँ हामीले सिक्किम राज्यको 51औँ राज्य दिवस पालन गर्यौँ र सिक्किम 1975, 1975 सालमा भारतको 22औँ राज्य बनेको पनि 51 वर्ष भयो। र यो दिवस सिक्किममा पालन गरेर भारतको उपराष्ट्रपति पनि सिक्किममा आउनुभयो र यो कार्यक्रम सिक्किमको यो स्टेटहुड डे सेलिब्रेसनमा उहाँ पनि सहभागी हुनुभयो। अनि सिक्किमले प्रत्येक सालै स्टेटहुड डे मनाउँछौँ, राज्य दिवस पालन गर्छौँ। अनि यो दिवस 16 तारिक राज्यको स्टेट हलिडे पनि हो र छुट्टी पनि मनाउँछौँ। र राज्य दिवसलाई हामीले सिक्किमेले जुन तरिकाले हेर्नुपर्ने, राज्य दिवसमा कुन तरिकाले हामीले राज्य दिवस पालन गर्नुपर्ने, हामीले समीक्षाहरू गर्नुपर्ने, त्यसमा त्यस्तो हामी सिक्किमेहरू त्यस विषयमा त्यति ज्यादा हामी गम्भीर छैनौँ, हामी चिन्तन गर्दैनौँ, तर यो चिन्तन मनन गर्ने कुरा छ। र यही विषयमा म हिजो पनि हाम्रो पार्टी सिटिजन एक्सन पार्टीले पनि राज्य दिवस पालन गरेको थियो, त्यहीँ पनि हामीले केही कुराहरू गऱ्यौँ भने आज त्यही विषयलाई अगाडि म बढाउन चाहन्छु। र 332 वर्षसम्म सिक्किम एउटा छुट्टै एउटा देश थियो। हाम्रो सिक्किममा 332 वर्षसम्म 12 जना छोग्यालले सिक्किमलाई शासन गर्नुभयो। अनि त्यस पश्चात 1975 सालमा सिक्किमे जनताको इच्छा आकांक्षा अन्तर्गत रेफरेन्डम गरेर, यसमा अलग्गै तरिकाले भोट गरेर हामी भारतको 22औँ राज्य बन्यौँ। र 22औँ राज्य भएको पनि आज 51 वर्ष पुरा भएर अब हामी 52 वर्षमा जाँदैछौँ। र सिक्किमको इतिहासलाई हेऱ्यो भने America, United States of America, वर्तमान USA भन्दा पनि 334 वर्ष अगाडि हाम्रो पूर्वजहरूले सिक्किमलाई एउटा देशको रूपमा उहाँले स्थापित गर्नुभयो। आफ्नो टेरिटोरी थियो, आफ्नै नियम, आफ्नै कानुन, आफ्नै राजा। अमेरिकाले भन्दा पनि 134 वर्ष अगाडि सिक्किमले देश निर्माण, देश बनाउनुपर्छ भनेर सोचे हाम्रो पूर्वजहरूले, अग्रजहरूले, हाम्रो पुर्खाहरूले। अनि उहाँहरूले एउटा देश निर्माण गर्नु, देश बनाउनुको निम्ति धेरै कुराको आवश्यकता पर्छ। उहाँहरूले त्यो कुराहरू गरे, अनेकौँ युद्धहरू, लडाइँहरू लडे। हाम्रो सिक्किमलाई अनेकौँ आक्रमणहरू भयो। अनि त्यो आक्रमणबाट सिक्किमलाई जोगाइराख्न, बचाइराख्न सिक्किमको त्यस समयको सिक्किम देशको प्रजाहरूलाई, सिक्किमको आफ्नो भूमिलाई, टेरिटोरीलाई बचाइराख्न हाम्रो छोग्यालले अनेकौँ युद्धहरू लड्नु परेको थियो। अनि त्यस पश्चात हामी बिस्तारै प्रजातन्त्रको लागि हाम्रो सिक्किममा क्रान्ति भयो। अनि त्यस पश्चात हामी 1975 सालमा हामी भारतको 22औँ राज्य बन्न पुग्यौँ। अनि 22औँ राज्य भएर पनि हाम्रो यो जुन चाहिँ राजनीतिक यात्रा छ या प्रजातान्त्रिक यात्रा छ, यसमा छजना अहिलेसम्म मुख्यमन्त्रीले सिक्किमलाई शासन गरिसकेको छ। अनि छजना मुख्यमन्त्रीको सिक्किममा रुलमा, शासनमा सिक्किम कहाँ पुग्यो, आज सिक्किम कस्तो छ, हामी सिक्किमेले यसमा चिन्तन मनन राज्य दिवसको उपलक्ष्यमा हामीले गर्नुपर्छ, यो आवश्यक छ। अनि 1975 सालमा हामी भारतमा विलय हुँदाखेरि हाम्रो सिक्किम देश भारत देशको 22औँ राज्य बन्न पुग्दाखेरि यो हाम्रो एउटा राजनैतिक एकीकरण मात्रै थिएन, राजनैतिक पोलिटिकल मर्जर मात्रै थिएन, तर त्यहाँनिर जब हाम्रो अग्रजले, हाम्रो पुर्खाहरूले सिक्किमलाई भारतको बनाउँदै थियो, भारतको 22औँ राज्य बनाउँदै गर्दाखेरि एउटा सपना प्रत्येक सिक्किमेलाई देखाइएको थियो।
अनि त्यो सपना थियो कि सबै सिक्किमेले अब न्याय पाउँछ, जस्टिस पाउँछ। अनि यहाँनिर भारतको संविधानले सबैलाई जस्टिस दिन्छ, न्याय दिन्छ भन्ने एउटा उहाँहरूलाई सबैलाई यो विश्वास दिलाइयो। अनि समानता हुन्छ, इक्वालिटी। त्यस समय छोग्यालसँग सम्बन्धित या गाउँमा भएको मण्डल, काजी, ठेकेदारहरूसँग सम्बन्धित व्यक्तिहरूले मात्रै, उहाँहरूले मात्रै इज्जत सम्मान पाउने, उहाँहरूको स्थान समाजमा अर्कै हुने, अनि उहाँहरूले जे गर्नु चाह्यो अरूलाई अन्याय अत्याचार गर्दा पनि हुने जुन चाहिँ प्रथा थियो, त्यो हट्नेछ। अनि सबले समानता हुनेछ र देशको संविधानले सबको सुरक्षा गर्नेछ, इक्वालिटी इन्स्योर गर्नेछ, सबलाई समानता दिनेछ भन्ने पनि प्रमिस गरियो, बाचा गरिएको थियो। अनि त्यस पश्चात एउटा विकास, सिक्किमले अर्कै तरिकाको विकास गरेर जान्छ। त्यो विकासले प्रत्येक सिक्किमेलाई सुख, शान्ति, समृद्धि दिनेछ। त्यो विकासले, सिक्किमको विकासले सबैको जीवन अझै असल भएर जानेछ, अझै राम्रो हुनेछ, सुन्दर हुनेछ भन्ने पनि त्यति बेला हामी जब भारतमा जाँदै थियौँ, त्यस समय त्यो पनि विश्वास दिलाइएको थियो जनताहरूलाई। अनि शान्ति हुन्छ, प्रोटेक्सन हुन्छ, सबको सुरक्षा हुन्छ, प्रत्येक सिक्किमेको सुरक्षा हुन्छ र piece and security पनि ग्यारेन्टी गरिएको थियो। अनि यो पनि प्रत्येक सिक्किमेले सुरक्षा पाउनेछ, प्रत्येक सिक्किमेले शान्तिसँग यहाँ जिउन पाउनेछ, बाँच्न पाउनेछ भन्ने पनि यो पनि वचन दिएको थियो। साथै प्रत्येक सिक्किमेले सम्मानको साथमा आफ्नो जीवन जिउन पाउँछ, एउटा सम्मानित जीवन पाउनेछ। प्रत्येक नागरिकको, हामी प्रजाबाट, राजाको प्रजादेखि हामी जब नागरिक हुन्छ, तब हामीले सबले सम्मान पाउँछौँ, सम्मानित जीवन पाउनेछौँ भनेर यो प्रमिसेस, यो बाचा चाहिँ सिक्किमेलाई गरिएको थियो। अनि त्यो चाहिँ कसले गर्यो भन्दाखेरि सिक्किमले, जसले चाहिँ सिक्किमलाई चाहिँ भारतमा लगेर भारत देशको अब हुनुपर्छ भनेर जो लिडर्सले, नेतृत्वले सिक्किमलाई नेतृत्व गर्दै थियो, लिड गर्दै थियो, उहाँै लिडर्सहरूले सिक्किमेलाई यो आशा भरोसा दिलाएको थियो र हामी त्यसरी भारतको 22औँ राज्य बन्न पुग्यौँ। अनि 22औँ राज्य भए पश्चात चाहिँ यो 50 वर्षको यात्रामा, 51 वर्षको यात्रामा के हामीले यो भनेको कुराहरू, त्यस समयको हाम्रो जो नेता, लिडरसिप, नेतृत्वले, नेतृत्व पङ्क्तिले जुन चाहिँ वचन दिएको थियो, आज के सिक्किमले पाएको छ? के आज सिक्किमले सबले न्याय पाएको छ, जस्टिस पाएको छ? आज त्यो सबले आज हामीले प्रश्न गर्नुपर्छ। हिजो जस्तो ठेकेदारको नजिकको, मण्डलको परिवारको, मण्डलको नजिकको, अघि छोग्यालको परिवारसँग जसको सम्बन्धित परिवारहरू छ, उहाँहरूले चाहिँ जे गर्दा पनि हुने जुन चाहिँ प्रथा थियो, आज पनि रुलिङ पार्टीकोले जे गर्दा पनि हुन्छ। अघि अहिले पनि त्यही कुरा मात्रै अलिकति बदलियो कि हिजो ठेकेदार थियो भने आज त्यहाँनिर एमएलए छ, मन्त्री छ। अनि त्यो मन्त्री एमएलएले जे गर्दा पनि हुन्छ, कानुन जति मिच्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, तर विपक्षमा हुनेले चाहिँ न्याय नपाउने अहिले पनि प्रथा त्यही छ। अहिले 51 वर्षसम्म पनि यही कुरो सिक्किमले झेलिरहेको छ। समानता, इक्वालिटीको कुराहरू गरियो, आज समानता कहाँ छ सिक्किममा? आज केवल सत्ता पक्षको नजिकको मान्छेहरूले मात्रै उहाँहरूले सबै कुरोमा अवसर पाउँछ। उहाँले सरकारी ठेक्का पट्टा जति पनि कन्ट्र्याक्टहरू छ उहाँहरूले नै पाउने, सरकारी नोकरी उहाँहरूले नै पाउने, सप्लाई उहाँले नै पाउने, जम्मै कुरोमा उहाँहरूको मात्रै छ। यहाँनिर समानता, इक्वालिटी त छैन, न अवसरको, न यहाँ अपर्च्युनिटीको, न अवसर, समानता छ, समानता पनि छैन। नेटवर्कको प्रब्लम हुँदैछ है। अनि आज इक्वालिटी नै छैन। सत्ता पक्षमा जो सरकारमा गयो, जसको रुलिङ पार्टीको कार्यकर्ता, उहाँहरूको समर्थक, उहाँको नेताहरूको लागि सबै कुरो छ। तर उहाँहरूलाई सरकारको विचारसँग सहमति नराख्नेहरू, अपोजिसन पार्टीकोहरूले कहीँ पनि यहाँनिर अवसर पाएको छैन, या सरकारमा पहुँच नभएको, जो आर्थिक रूपमा कमजोर छ, उहाँहरूको कनेक्सन छैन, लिङ्क छैन भने उहाँहरूले पनि कहीँ पनि अवसर पाउँदैन सिक्किममा अहिले पनि। अनि विकास, डेभलपमेन्टको कुराहरू, अनि यो विकास, सिक्किममा विकास भयो, हजारौँ करोड सिक्किममा पैसा भारत सरकारले दियो यो 51 वर्षमा। अनि साथसाथै सिक्किमले हजारौँ करोड ऋण पनि लियो। ऋण आज सिक्किममा विकासको कुराहरू गर्यौँ, तर त्यो विकासले आज के प्रत्येक सिक्किमेलाई सिक्किमको विकासले फाइदा दिनु सक्यो त? आज हाम्रो जुन चाहिँ विकासको कुराहरू गर्दैछौँ, यत्रो ऋण लिएर गरेको विकासले आज सिक्किममा युवाहरू किन बेरोजगार छ? आज सिक्किममा पढेको युवाहरू, क्वालिफाइड युवाहरू 9,000देखि 10,000को नोकरी गर्न बाध्य किन बन्दैछ? र जुन चाहिँ हामी विकासको कुरा गर्छौँ, विकासको डेभलपमेन्टको कुराहरू गर्छौँ, एक समय सिक्किम संसारमा सबभन्दा ज्यादा हामी लार्ज कार्डमम प्रड्युस गर्ने एउटा हामी रिजन थियौँ, हामी यहाँबाट प्रडक्सन्स हुन्थ्यो। आज हाम्रो प्रडक्सन्सहरू के छ? त्यस कारणले गर्दाखेरि हामी उत्पादन गर्नु सकिरहेको छैनौँ, हामी उत्पादक राज्य बन्नु सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि यो विकासको कुराहरू पनि जुन चाहिँ दीर्घमियादी छैन, यो सस्टेनेबल छैन। भारत सरकारले अलिकति फन्ड कम्ती दियो भने, हाम्रो बजेट कम्ती भयो भने हामी केही गर्नु नसक्ने अवस्थामा छौँ। भारत सरकारले बनाइदिएको रोडहरूलाई हामी रिपेयर गर्नु सकेको छैनौँ, बनाइएको इन्फ्रास्ट्रक्चरलाई हामीले, पूर्वाधारहरूलाई हामीले त्यसलाई मेन्टेनेन्स गर्नु सकिरहेको छैनौँ। भने विकासको कुराहरू गर्दाखेरि यो विकासले पनि जुन तरिकाको विकास मोडलहरू अपनायो, त्यो विकासको मोडलले प्रत्येक सिक्किमेलाई सुरक्षा दिनुपर्ने, आर्थिक रूपमा सुरक्षा इन्स्योर गर्नुपर्ने, तर त्यो विकासले पनि आज जुन चाहिँ तरिकाको विकासले सिक्किमे जनतालाई फाइदा हुनुपर्थ्यो, त्यो नभइरहेको हामी देखिरहेको छौँ। अनि साथै शान्तिको कुरा गर्यो अघि, आज हो अब बाहिरको इन्भेजन छैन है, अन्य देशहरूले हामीलाई आक्रमण गर्दैन। त्यो भारत, हामी भारतको 22औँ राज्य भयौँ, हाम्रो टेरिटोरीलाई भारत सरकारले सुरक्षा दिएको छ पुरा, र हामीलाई त्यसबाट कहीँ डर छैन, अशान्ति छैन। तर सिक्किममा आज अशान्ति भनेको कहीँ न कहीँ मनमा धेरै मान्छेको अशान्तिहरू छ। आज हामी जात जातमा विभाजन भइसकेको छौँ सिक्किम, अनि जातमा टुक्रिसकेको सिक्किम भइसकेको छ। अनि शान्ति बाहिरबाट देख्दा शान्त देखे तापनि भित्री मन कसैको पनि शान्ति छैन। सबभन्दा ज्यादा आत्महत्या गर्दैछ र बाहिरी शान्ति देखे तापनि भित्री शान्ति आज कसैको पनि छैन भन्ने स्पष्ट भएको छ। र एउटा सम्मानको सम्मानित जीवन जिउन पाइरहेको छैन सबैले। र यो सम्मान पाउनुको लागि पनि रुलिङ पार्टीमा जानुपर्ने, अनि यहाँनिर आफ्नै ठाउँमा पनि मान्छे अवहेलित भएर, अपमानित भएर बाँच्नुपर्ने सिक्किमको समाज 51 वर्षमा बनिएको छ। भने आज भारतको संविधानले हामीलाई पुरा सुरक्षा दिए तापनि हामीलाई कसले असुरक्षित बनाइरहेको छ? आज हामी सिक्किमे जनता किन यो कुरामा असुरक्षित छ? किन आज न्याय पाइरहेको छैन? किन असमानता सिक्किममा छ भन्दाखेरि चाहिँ यो भारत सरकारले यस्तो गरेको होइन, तर हामीले हाम्रो समाजले उत्पादन गरेका, हाम्रो समाजले निर्माण गरेका, हाम्रो समाजले बनाएका लिडर्सहरू, पोलिटिकल लिडर्सहरू, राजनीतिक नेताहरू, उहाँहरूको कारणले गर्दा आज सिक्किमले, सिक्किमे युवा पिँढीले, सिक्किमेले यस्तो अवस्था झेल्नु परिरहेको छ। त्यसकारणले गर्दाखेरि यो जम्मै कुरोको जड भनेको, समस्या भनेको राजनीति हो, पोलिटिक्स हो। जबसम्म पोलिटिक्स ठिक हुँदैन या हामीले समाजले जो पोलिटिसियन्सलाई हामी उत्पादन गर्दैछौँ, पोलिटिसियन्स हामी जन्माउँदैछौँ समाजले, अनि सही हामीले राजनीतिज्ञलाई जन्माउनु सकेन भने 50 वर्ष यस्तै रह्यो, नेक्स्ट 50 इयर्स पनि योभन्दा पनि भयानक सिक्किमले स्थिति सामना गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि आज हामीले भारत देशमा हामी विलय भएपछि 51औँ स्टेटहुड डे मनाउँदाखेरि यो विषयमा आज सोच्नुपर्छ, हामीले चर्चा गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। साथै आजको दिन हामीले सोच्नु पर्यो कि हाम्रो प्रजातन्त्रको अवस्था कस्तो छ, हामी लोकतान्त्रिक व्यवस्थाको अवस्था कस्तो छ, डेमोक्रेटिक सिस्टमको हाम्रोमा सिक्किमको अवस्था कस्तो छ। आज यो लोकतन्त्र अझै फस्टाएर जाँदैछ कि मजबुत भएर जाँदैछ कि लोकतन्त्र सिक्किममा कमजोर हुँदैछ? प्रत्येक साल जति हाम्रो लिटरेसी बढ्दैछ, जति पढेको भाइ बहिनीहरू समाजमा आउँदैछ, त्यति नै हाम्रो लोकतन्त्र चाहिँ कमजोर बन्दैछ कि स्ट्रङ हुँदैछ, त्यसमा आज सोच्नु पर्यो, चर्चा गर्नु पर्यो। आज सबजना मान्छे बोल्नु डराउँछ, आफ्नो अधिकारको कुराहरू गर्नु डराउँछ। यो डराउनु कहाँबाट यो हाम्रो समाज यत्रो डराउने समाज भयो? कसले यस्तो समाज निर्माण गर्यो? त्यसमा पनि आज चिन्तन गर्नुपर्छ। आज हाम्रो सिक्किमको अर्थव्यवस्थाको अवस्था कस्तो छ, त्यसमा आज चिन्तन गर्नु पर्यो। सिक्किमको के अर्थव्यवस्थाले हामी सबैलाई नै एउटा अहिलेको समय अनुसारको 21st सेन्चुरीमा कस्तो जीवन उसले जिउनु पाउनुपर्छ, उसको लाइफ कस्तो हुनुपर्छ, त्यस्तो लाइफ दिनु सक्ने हाम्रो सिक्किमको अर्थव्यवस्था छ, इकोनोमी छ त? आज सिक्किममा हाम्रो सिक्किमको अर्थव्यवस्थाले सबै सिक्किमको पढेका युवाहरूलाई, अहिले वर्तमान युवाहरूलाई रोजगार दिनु सक्दैछ त? त्यसमा आज चिन्तन मनन गर्नुपर्नेछ। वर्तमान सिक्किममा युवाहरूको भविष्य कस्तो छ?
आज पढ्दै गरेको, स्कुल जाँदै गरेको, कलेज जाँदै गरेको, युनिभर्सिटी जाँदै गरेका या युनिभर्सिटीहरू पढेर कलेज पढिसकेर आएका, समाजलाई अब कन्ट्रिब्युट गर्न, योगदान दिन आउनुभएका युवाहरूको भविष्य कस्तो छ? उहाँहरूको भविष्य कतिको सुरक्षित छ? वर्तमान अवस्थामा वर्तमान व्यवस्थाले, सिस्टमले उहाँहरूलाई कतिको सुरक्षा दिन सकेको छ? उहाँहरूलाई आफ्नो फ्युचरको लागि हामीले, हाम्रो व्यवस्थाले कतिको सेक्युरिटी इन्स्योर गर्न सकेको छ? त्यसमा आज चिन्तन गर्नुपर्छ। अनि अर्को, हाम्रो सिक्किमको पहिचान, हाम्रो आइडेन्टिटी, हाम्रो सुरक्षा कवच 371F कतिको सुरक्षित राखेको छ? आज हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी कतिको सुरक्षित छ? अनि हामीले भोलि हाम्रो आफ्नो पहिचानै, सिक्किमेको पहिचानै हराउँदैनौँ के? हाम्रो आइडेन्टिटी नै सकिँदैन के? 50 वर्षमा हाम्रो 371F, भारतको संविधानले दिएको स्पेसल प्रोटेक्सन 371F अन्तर्गत पाएको हामीले जुन चाहिँ सुरक्षा कवचहरू थियो, त्यो कतिको हाम्रो कमजोर भयो, कति सुरक्षा कवचहरू 50 वर्षमा हटेर गयो, त्यसमा आज चिन्तन मनन गर्नु जरुरी छ। र यो जम्मै कुरा आज हामीले चिन्तन गर्नु पर्यो, सोच्नु पर्यो। साथै सिक्किम सानो राज्य सबले भन्छ, कम्ती जनसङ्ख्या भएको राज्य, तर यो राज्य साधारण राज्य होइन, अर्डिनेरी राज्य होइन। सिक्किमको जुन चाहिँ हाम्रो जियोग्राफी छ, भूगोल छ हगि, यो भूगोलले चाहिँ हाम्रो जियोपोलिटिकल इम्पोर्टेन्स हगि, यसमा चाहिँ भूराजनीतिक रूपमा सिक्किमको अति नै महत्त्व छ। देशको लागि, देशको सुरक्षाको लागि सिक्किमको इम्पोर्टेन्स अलग्गै नै छ। सानो राज्य, कम्ती जनसङ्ख्या भएको भनेर होइन, तर हाम्रो जियोग्राफीको कारणले गर्दा, जियोपोलिटिकल हाम्रो इम्पोर्टेन्सको कारणले गर्दाखेरि, किनभने हाम्रो सिक्किमले तीनवटा इन्टरनेसनल बोर्डर सेयर गर्छौँ। चाइना छ माथि, अर्कोपट्टि भुटान छ, अर्को नेपाल छ, अनि साथै 100 किलोमिटरको दूरीमा हाम्रो बङ्गलादेश छ र सिक्किमदेखि 50 किलोमिटरको डिस्टेन्समा चिकन नेक, हामी चिकन नेक करिडोर भन्छौँ, सिलिगुडी करिडोर छ। भनेपछि सिक्किमको इम्पोर्टेन्स छ, देशको सुरक्षाको लागि इम्पोर्टेन्स छ। आज सिक्किममा बार बार केन्द्रीय मन्त्रीहरू, केन्द्रीय नेताहरू किन सिक्किममा आइबस्छ, उहाँहरू किन आउँछ भन्दाखेरि ज्यादा किनभने सिक्किमको जियोपोलिटिकल इम्पोर्टेन्स छ र सिक्किमलाई स्पेसल निगरानी भारत सरकारले गरिरहेकै नै हुन्छ भने आज सिक्किममा भनेपछि सिक्किम त देशको लागि, देशको सुरक्षाको लागि कति महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि सिक्किमलाई भारत सरकारले हामीलाई प्रायोरिटी दिन्छ। भने अब सिक्किमले कस्तो राजनीति गर्नु पर्यो त, सिक्किमको नेतृत्व कस्तो हुनु पर्यो भन्दाखेरि हल्का सोच भएको नेतृत्व सिक्किमले बनायो भने सिक्किमलाई त नोक्सान हुन्छ नै हुन्छ, तर देशको सुरक्षासँग खेलवाड हुन्छ। खालि भावनात्मक रूपमा राजनीति गर्ने, इमोसन्समा पोलिटिक्स गर्ने नेतालाई हामीले सत्तामा राखिबस्यो भने सिक्किम बर्बाद त हुन्छै हुन्छ, देशको सुरक्षाको लागि पनि यो खतरा हुन्छ। अनि खालि आफ्नो स्वार्थको लागि राजनीति गर्ने हगि र पोलिटिकल्ली अब आफ्नो स्वार्थको लागि मात्रै, आफ्नो पार्टी आफ्नो लागि मात्रै सोच्ने, तर समाज हित, राज्य हित, देश हित भन्दा पनि आफ्नो आफ्नो स्वार्थलाई ज्यादा माथि राख्ने नेतृत्व सिक्किमले बनाइरह्यो भने हाम्रो समाज त सकिन्छ। अहिले हाम्रो समाजलाई, हाम्रो बर्थ रेट हेऱ्यो भने एकदमै लो छ हगि। अनि यही तरिकाले हो भने त हामी आउँदो 100 इयर्समा, 100 सालमा त सिक्किम त सिक्किमे भन्ने त कोही पनि रहँदैन होला। 8-10 हजार त्यति बेला जनसङ्ख्या पनि रहन्छ क्या अब 100 साल पछाडि। त्यस्तो दिशामा हामी जाँदैछौँ। हाम्रो समाज त बर्बाद भइ नै रहेको छ, तर देश पनि बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि सिक्किमको लिडरसिप, नेतृत्व भनेको अलिकति आफ्नो हितभन्दा किन, आफ्नो पार्टीको हितभन्दा पनि देश हितमा सोच्ने चाहिन्छ, समाज राज्य हितमा सोच्ने चाहिन्छ। अनि सिक्किममा अलिकति भिजनको साथमा काम गर्नु पर्यो। दूरदर्शी हामी नेतृत्वको सिक्किमलाई आवश्यकता छ। अनि साथै जिम्मेवार, रेस्पोन्सिबल, जिम्मेवारी लिने नेतृत्व आज सिक्किमलाई जरुरत छ। तर यो जम्मै कुराहरू चाहिँ यो मेरो भनाइ होइन, तर संसारभरिको विद्वानहरूले भन्छ, जहाँ जियोपोलिटिकल इम्पोर्टेन्स छ है, यस्तो ठाउँमा चाहिँ त्यहाँको पोलिटिकल लिडर्सहरू, त्यहाँको नेतृत्व चाहिँ यो हगि म्यानिपुलेट हुनु भएन। उनीहरू कुरामा पोलिटिकल्ली खालि हरेक कुरालाई पोलिटिकलाइज गर्नु भएन। त्यस कारणले गर्दाखेरि आज यो कुराहरू विश्वको विद्वानहरूको कुराहरू सुन्नु, उहाँहरूको कुरा बुझ्नु हो भने सिक्किम चाहिँ लगातार थ्रेटमा छ, खतरामा छ। सिक्किमे समाजलाई त छँदैछ र यो भारत देशलाई पनि यस्तो कमजोर नेतृत्वले चाहिँ देशलाई, देशको सुरक्षालाई पनि खतरा पुग्छ। र यो चाहिँ आज सिक्किमले राज्य दिवसको उपलक्ष्यमा राज्य दिवस पालन गर्दा गर्दै यस विषयलाई गम्भीर भएर सोच्नुपर्नेछ भन्ने मेरो आह्वान छ। र सिक्किमे युवाहरूलाई विशेष आह्वान छ, तपाईँहरू सबजना सचेत रहने, सचेत भएर यसमा चर्चा गरौँ, बातचितहरू गरौँ र हाम्रो राज्यलाई कसरी मजबुत बनाउने भन्ने विषयमा हामी चर्चाहरू गर्न तयार छौँ र यसमा चर्चाहरू गरौँ भन्दै म अगाडि अर्को विषयमा आउन चाहन्छु कि अब यो एकदमै दुःखको कुरा कि देशमा नै जो निटको इक्जाम भएको थियो र निटको इक्जाम क्यान्सल भयो पेपर लिकको कारणले गर्दाखेरि। अनि यो देशको जहाँ चाहिँ हामीले त्यहाँबाट निटको इक्जाम बस्ने हाम्रो जो युवाहरू छ, विद्यार्थी भाइ बहिनीहरू छ, उहाँहरूले वर्षौँ मेहनत गरेर, धेरै सङ्घर्ष गरेर, धेरै उहाँहरूले मेहनत गरेर इक्जाम बस्नुभयो। तर त्यही इक्जाम पनि यसरी पेपर पहिल्यै लिक हुनु हगि, अनि उहाँहरूले बसेर सङ्घर्ष, धेरै स्ट्रगल गरेर त्यहाँ इक्जाम बसेर उहाँहरूले बसेको इक्जाम क्यान्सल हुँदाखेरि उहाँहरूलाई कति मानसिक रूपमा उहाँहरूलाई यातना हुन्छ, त्यो हामी महसुस गर्न सक्छौँ, फिल गर्न सक्छौँ। यो अति नै दुःख लाग्दो घटना घट्यो। माफी चाहन्छु, नेटवर्क एकदम डिस्टर्ब हुँदैछ आज। र यो निटको इक्जाम यसरी क्यान्सल हुँदाखेरि जति पनि सिक्किमको हाम्रो विद्यार्थी भाइ बहिनीहरू इक्जाम बस्नुभएको थियो, अब उहाँहरूको एउटा सिक्किमबाट पनि धेरै बस्नुभएको थियो र उहाँले धेरै मैले भेट्दा राम्रो इक्जामहरू भएको थियो, तर फेरि इक्जाम हुँदैछ र उहाँहरूलाई यसले कति मानसिक यातना भएको छ, त्यो हामी महसुस गर्न सक्छौँ। तर यो देशको लागि यो ठिक होइन, किन भन्दाखेरि आज यत्रो प्रतिष्ठित इक्जाम पनि इक्जाम पेपर लिक हुँदैछ भने, देशमा यस्तो हुँदैछ भने सिक्किममा पनि भएको इक्जाम्सहरू कुनै पनि फेयर भएको छैन, हामीले बार बार भनिरहेको छौँ। र आज देशमा त कमसेकम यसमा इन्क्वायरी हुँदैछ, इन्भेस्टिगेसन हुँदैछ, अनि त्यहाँमाथि कारवाही हुँदैछ। तर सिक्किममा बसेको इक्जाम्सहरू या इन्टरभ्यू बस्दाखेरि जो इक्जाम्सहरू हुन्छ, त्यो जम्मै फेयर भएको छैन। आज देशमा अनफेयर मिन्स यस्तो अपनाउँछ भने सिक्किममा त हरेक कुरो पोलिटिकलाइज गरिएको छ। त्यस कारणले गर्दाखेरि सिक्किमको इक्जाम्सहरू, स्पेसली एसपिएससीको इक्जाम्स चाहिँ यहाँ केही वर्षदेखि फेयर भएको छैन भन्ने सबले फिल गरिरहेको छ। र यसमा हामी सिटिजन एक्सन पार्टीले यसमा धरना पनि गरेका छौँ, हामीले आवाज उठाएका छौँ। अनि अब एक खालको मान्छेमा लागेको छ कि सरकारले जे गर्यो त्यही हुँदो रहेछ त, उहाँहरू रिक्रुट भइहाल्यो, अब फेल हुने फेल भइहाल्यो, पास बनाइहाल्यो। स्टेट ब्याङ्क अफ सिक्किममा यसरी धाँधली भयो र यो सबैको मनमा लागेको छ। तर जस्तो पश्चिम बङ्गालमा जस्तै सरकार बदलियो, तपाईँलाई थाहा छ। अनि अस्ति केही दिन अगाडि पूर्व मन्त्री, फर्मर मिनिस्टरलाई पश्चिम बङ्गालमा इडीले एरेस्ट गरेको छ। र के विषयमा एरेस्ट गर्यो भन्दाखेरि उहाँ चाहिँ 2010को समयमा एउटा म्युनिसिपल कर्पोरेसनमा भाइस चेयरम्यान हुँदाखेरि त्यहाँ म्युनिसिपल कर्पोरेसनमा इम्प्लोइमेन्ट दिँदाखेरि या त्यहाँ भर्ती हुँदाखेरि, जबको रिक्रुटमेन्ट हुँदाखेरि त्यहाँ जुन चाहिँ धाँधली भएको थियो है, त्यहाँनिर जुन चाहिँ हेराफेरी भएको थियो, त्यहाँनिर चाहिँ एलिजिबल क्यान्डिडेट्सले जब पाएन, तर अरूले मेरिटमा आउनेले, मेरिट राम्रो भएकोले पाएन र अरूलाई नोकरी दिएको कारणले गर्दाखेरि त्यस विषयमा एफआइआर भएर छानबिन हुँदाखेरि 2010मा उहाँ म्युनिसिपल कर्पोरेसनको भाइस चेयरम्यान हुँदाखेरि चाहिँ धाँधली गरेको थियो, हिजो अस्ति केही दिन अगाडि मात्रै एरेस्ट भयो। त्यस कारणले गर्दा सिक्किममै म युवाहरूलाई यो आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि एसपिएससी इक्जाम बस्यो, इक्जाम तपाईँहरू बस्नु नछोड्नुहोस्, इक्जाम बस्नुहोस्, कडा मेहनतले बस्नुहोस्। अनि तपाईँलाई अनफेयर मिन्स भएर तपाईँलाई अहिलेको सरकारले इन्भेस्टिगेसन गरेन, कहीँ हटायो भने भोलि सरकार बदलिएर पनि हामी इन्भेस्टिगेसन गराउनेछौँ। र जतिवटा यो यसरी धाँधली भएको छ र यो धाँधली भएकोमा सिटिजन एक्सन पार्टीको सरकार आए पश्चात हामी इन्भेस्टिगेसन गरेर कल्प्रिटलाई, यो जति दोषीहरू छ, उनलाई सजाय दिएरै छोड्नेछौँ। किनभने अब यो प्र्याक्टिस त आज निटको इक्जाममा यस्तो भयो भनेदेखि सिक्किममा त भइ नै रहेको छ। र सिक्किममा पनि बेला बेला कुराहरू आउँछ कि एसपिएससीको पनि पहिला क्वेसन्स लिक भएको थियो अरे भन्ने कुराहरू आउँछ। तर यहाँनिर गभर्मेन्ट एजेन्सिसले इन्क्वायरी गर्नुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ, तर नगरेको कारणले गर्दाखेरि आज यङहरूमा, युवाहरूमा काइन्ड अफ फ्रस्ट्रेसन आएको छ। र तपाईँहरू होप लुज नगर्नुहोस् र तपाईँहरूको कुरा सुन्दैन, तपाईँहरूले इक्जाम बस्दाखेरि पनि तपाईँहरूलाई चाहिँ जबरजस्ती फेल गराइन्छ भने चाहिँ अब सरकार बदलिनुपट्टि तपाईँहरू लाग्नुहोस्। सरकार बदलिएपछि यो जम्मै कुरोको छानबिन गरेर जसरी अहिले वेस्ट बेङ्गालमा हुँदैछ त्यस्तै तरिकाको यहाँ इन्भेस्टिगेसन गरेर कल्प्रिटलाई दोषी दिन सक्छौँ। र यसमा अब कोही निराश नभइकन विशेष गरेर युवाहरू तपाईँहरू सजग रहने, सचेत रहने आह्वान गर्न चाहन्छु। र अबको निटको इक्जाममा जतिजना सिक्किमको अस्ति विद्यार्थी बस्नुभएको छ, उहाँहरूलाई फेरि शुभकामना छ। तपाईँ इक्जाममा अझै प्रिपेयर गरेर तपाईँ बस्नुहोस् र तपाईँहरू अवश्य पनि तपाईँले राम्रो गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र अर्को विषयमा म आउन चाहन्छु कि अहिले सिक्किममा चर्चा चलिरहेको छ कि केही दिन अगाडि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले देशवासीलाई एउटा अपिल गर्नुभएको थियो। त्यो अपिल के थियो भन्दाखेरि चाहिँ पेट्रोल डिजलको खपत कम्ती गरौँ, पब्लिक ट्रान्सपोर्ट युज गर्नु, मेट्रोहरू युज गर्नु, सुन नकिन्नु एक वर्षसम्म, जस्तै फङ्सन भयो, घरमा फङ्सन भए पनि सुन नकिन्नु, अनि फर्टिलाइजर यो खादहरू बेसी नकिन्नु, एकदमै घरको अर्ग्यानिक घरमै बनाएर, हगि मेन्युरहरू बनाएर, कम्पोस्ट बनाएर, घरमै बनाएर प्रयोग गर्नु, कृषकहरूले बेसी फर्टिलाइजर नकिन्नु, अनि साथसाथै विदेश भ्रमणमा नजानु, एक सालसम्म विदेश भ्रमण नगइदिनु, क्यान्सल गर्नु भनेर उहाँले आह्वान गर्नुभयो यो पब्लिकलाई, जनतालाई, देशवासीलाई चाहिँ देशवासी भोलिन्टरीली स्वेच्छाले यो कुराहरू गर्योस् भनेर गरेको। अनि यो किन चाहिँ गरिएको यो आह्वान प्रधानमन्त्रीले भन्दाखेरि मिडल इस्टमा वार चलिरहेको छ, अमेरिका, इजरायल, इरान वारमा छ। अनि त्यसको कारणले गर्दाखेरि, वारको कारणले गर्दाखेरि आज संसारभरि नै तेलको, हगि क्रुड ओइलको सर्टेज हुँदैछ। अनि क्रुड ओइलको कारणले गर्दाखेरि, त्यो सर्टेज भएको कारणले गर्दाखेरि त्यसको जम्मै दाम बढ्यो। अनि क्रुड ओइलको दाम बढेको कारणले गर्दाखेरि आज भारतमा पनि हाम्रो जति पनि हाम्रो फ्युलको, इन्धनको खपत छ, त्यो चाहिँ 80देखि लिएर 85% चाहिँ हामी बाहिरबाट ल्याउनुपर्छ। अनि बाहिरबाट नै अन्य देशबाट हामीले किनेर हाम्रो खपत, हाम्रो जो कन्जम्सन छ, त्यसलाई फुलफिल गर्दैछ अहिलेसम्म। तर प्रधानमन्त्रीले सुन नकिन्नु, विदेश भ्रमणमा नजानु, फर्टिलाइजर नकिन्नु ज्यादा, अनि ज्यादा गाडी नकुदाएर चाहिँ फ्युलको कन्जम्सन गरौँ, पब्लिक ट्रान्सपोर्टमा हिँड्नु, सेयरिङमा हिँड्नु किन भन्यो भन्दाखेरि चाहिँ यो कुरोहरू चाहिँ हाम्रो इम्पोर्ट हुन्छ। फर्टिलाइजर पनि हामी बाहिरबाट इम्पोर्ट गर्छौँ, बाहिर देशबाट ल्याउँछौँ। अनि सुन पनि बाहिरबाटै आउँछ, इम्पोर्ट हुन्छ। क्रुड ओइल, हाम्रो फ्युलहरू जम्मै बाहिरबाट आउँछ, इम्पोर्ट हुन्छ। र बाहिरबाट किन्दाखेरि चाहिँ, बाहिरबाट ल्याउँदाखेरि चाहिँ हामीले पेमेन्ट चाहिँ त्यहाँनिर इन्डियन करेन्सी गरेर हुँदैन, भारतको पैसाले किन्नु पाइँदैन। त्यो चाहिँ प्राय प्राय डलरमा, युएस डलरमा हामीले पेमेन्ट गर्नुपर्छ। अनि युएस डलरमा पेमेन्ट गर्दाखेरि चाहिँ देशको फरेन एक्सचेन्ज रिजर्भ जति छ, हगि हाम्रो फरेन करेन्सी जति छ, डलर्सहरू छ, त्यो रिजर्भ घट्दै जान्छ। अनि त्यो घट्दै गएपछि चाहिँ त्यसले चाहिँ हगि हाम्रो पैसाको भेल्यु पनि घट्छ। जब फरेन रिजर्भ्सहरू घट्दै जान्छ, पैसाको भेल्यु पनि घट्दै जान्छ। अनि यो महँगो भएको कारणले गर्दाखेरि हाम्रो ज्यादा डलर बाहिर खर्च हुँदैछ। र अब यो डलरलाई, फरेन एक्सचेन्ज रिजर्भलाई चाहिँ कन्जर्भ गर्नु, प्रोटेक्ट गर्नुको निम्ति चाहिँ हामीले यो कुराहरू किनेन, फर्टिलाइजर बेसी किनेन भने हाम्रो डलर बाहिर गएन, सिक्किम, भारतमा भएको डलर बाहिर गएन। हामी बाहिर घुम्नु गएन भने हाम्रो डलर देशभित्रै रह्यो। हामीले सुन किनेन भने डलर बाहिर गएन। यो कुराहरू हुन्छ। किनभने यो डलर कस्तो हुन्छ भने एक्सचेन्ज, आज आम मान्छेले पनि यो बुझ्नु जरुरी छ। र एउटा देशको, देश कति मजबुत छ भन्ने चाहिँ फरेन एक्सचेन्ज रिजर्भ कति छ त्यसको आधारमा भनिन्छ। र भारत मजबुत छ, किनभने 5 या 6 नम्बरमा हामी फरेन एक्सचेन्ज रिजर्भमा हामी थियो। तर यो मिडल इस्टको कन्फ्लिक्टले गर्दाखेरि हाम्रो फरेन एक्सचेन्ज रिजर्भ धेरै घटेको छ अहिले। र त्यो घटेकोलाई मेन्टेन गर्नु चाहन्छ। र हाम्रोमा देशमा डलर कसरी भित्रिन्छ भन्दाखेरि जब हामीले एक्सपोर्ट गर्छौँ, कुनै कुराहरू हामी देशदेखि बाहिर अन्य देशमा बेच्छौँ भने त्यति बेला हाम्रोमा डलर आउँछ। जस्तो पहिला हाम्रोबाट, यहाँबाट लार्ज कार्डमम हामी विदेशमा बेच्थ्यौँ भने चाहिँ त्यसले चाहिँ हाम्रोमा देशमा डलर भित्राउँछ। हामी सिक्किमको अर्ग्यानिक प्रडक्टहरू छ, अर्ग्यानिक कुरा हामीले सिक्किमले विदेशलाई बेच्न सक्यो भने त्यसले देशमा डलर भित्राउँछ। अनि यसरी चाहिँ हामी इम्पोर्ट र एक्सचेन्जमा, इम्पोर्ट र एक्सपोर्टमा हामीले देशदेखि के बाहिर बेच्छौँ त्यसको आधारमा डलर भित्रिन्छ। अनि हाम्रो भएको डलरले नै बाहिरबाट चाहिँ हामीले तेल बाहिरबाट ल्याउनु पर्यो, सुन किन्दा बाहिरबाटै आउँछ, फर्टिलाइजर्स बाहिरबाट आउँछ, विदेश घुम्नु जाँदाखेरि हामी डलर बोकेर त्यहाँ घुम्नु जानु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको आह्वान हो कि फरेन एक्सचेन्ज रिजर्भलाई प्रोटेक्ट गरौँ भनेर।
र 1991मा भारत देशले यस्तै सामना गर्नु परेको थियो। जब फरेन एक्सचेन्ज रिजर्भ सकियो, 2 हप्तालाई पुग्ने मात्रै, अब बाहिरबाट किन्ने मात्रै हाम्रोमा डलर हुँदाखेरि, हाम्रोमा रिजर्भ हुँदाखेरि त्यति बेला भारत देशले अन्य देशमा युकेतिर लगेर चाहिँ सुन बन्धक राख्नु परेको थियो। त्यति बेला सुनलाई लगेर बन्धक राखेर त्यहाँबाट फेरि डलर भित्राएर हाम्रो इकोनोमीलाई रिभाइभ गरेको थियो 1991मा। अनि त्यस्तै अवस्थामा चाहिँ देश नपुगोस्, यो अब वार कहिलेसम्म जान्छ, अहिले त अब त्यहाँनिर सिजफायर छ, तर वार कहिलेसम्म अगाडि जान्छ थाहा छैन। त्यसले गर्दाखेरि प्रिकसन्स अहिलेदेखि अपनाऊ, अहिलेदेखि नै हामीले होसियारी अपनाऊ भनेर चाहिँ यो चाहिँ आह्वान हो हगि, यो चाहिँ इम्पोज गरेको होइन। किन भन्दाखेरि देश अहिले पनि हाम्रो देश मजबुतै छ, अहिले पनि त्यस्तो कमजोर भइहालेको छैन र अहिले पनि देशमा फ्युलको त्यस्तो डरलाग्दो सर्टेज भइहालेको छैन, म्यानेज हुँदैछ। र अहिले पनि फरेन रिजर्भ डिप्लिट भएर सकिहालेको छैन, फरेन रिजर्भ्सहरू, एक्सचेन्ज रिजर्भ छ देशको। तर अब प्रधानमन्त्रीको यो आह्वान थियो, किनभने यसलाई फरेन एक्सचेन्ज रिजर्भलाई प्रोटेक्ट गर्यो भने देशलाई हितमा, देशको फाइदाको लागि हो भनेर। अब यो आह्वानलाई हामी सिक्किम देशवासीले, प्रत्येक देश नागरिकले प्रधानमन्त्रीको आह्वान देश हितको, नेसनल इन्ट्रेस्टमा हो, यसलाई हामीले पनि स्वागत गरेका छौँ, हामी पनि स्वागत गर्छौँ। र हाम्रोबाट हुनसक्ने प्रधानमन्त्रीले आह्वान गरेका कुराहरूमा, यो कुरामा हाम्रोबाट पनि देशलाई सहयोग हुनुपर्छ, हामी अवश्य पनि सहयोग गर्छौँ, गरिरहेको पनि छौँ हामीले। तर केही दिन अगाडि सिक्किम सरकारले फेरि, सिक्किम सरकारले चाहिँ नोटिफिकेसनै जारी गर्यो। नोटिफिकेसन जारी गरेर चाहिँ एकदमै यो प्रधानमन्त्रीको आह्वानमा, हगि, प्रधानमन्त्रीको आह्वानमा अस्टेरिटी मेजर्स अपनाउँदै भनेर धेरैवटा फैसलाहरू सिक्किम सरकारले गर्यो। अनि यो चाहिँ अब हाम्रो यसमा प्रतिक्रिया छ। अब यो अस्टेरिटी मेजर्स आर्थिक रूपमा, आर्थिक सङ्कट देशमा आएको छैन, आर्थिक रूपमा देश कमजोर भएको छैन। अनि यो त केवल हामीले कमसेकम हाम्रो फरेन एक्सचेन्ज रिजर्भलाई प्रोटेक्ट गर्नुको निम्ति यो चाहिँ देशवासीलाई प्रधानमन्त्रीको आह्वान हो। तर उहाँले त एकैचोटि अस्टेरिटी मेजर्स, अस्टेरिटी मेजर्स भनेको चाहिँ पैसा कम्ती छ, पैसा रुपियाँ कम्ती छ र यसलाई जोगाउनु बचाउनु पर्छ भनेको हो नि त। तर देशकै है, हाम्रो इन्डियाकै करेन्सीमा त प्रब्लम छैन, इकोनोमीमा त, तर हामीले त फरेन एक्सचेन्ज मात्रै हो नि प्रोटेक्ट गर्ने त, कन्जर्भ गर्ने, बचाउने भन्ने कुरो। अब यहाँ चाहिँ एकैचोटि अस्टेरिटी मेजर्स भनेर चाहिँ गरेको छ। अनि के को लागि यो सरकारको फैसला भन्दाखेरि एउटा त रेस्पोन्सिबल गभर्नेन्स भनेर भनेको छ, जिम्मेवार एउटा सरकारको लागि, एउटा गभर्नेन्सको लागि, promotion of efficient utilization of government assets, गभर्मेन्टमा भएको पूर्वाधारहरू, एसेट्सहरू, यसलाई चाहिँ एकदम प्रभावशाली ढङ्गमा यसलाई प्रयोग गर्ने उद्देश्यले, साथै modernization of consumption of fuel consumption भनेको छ। अब यो इन्धनको जुन चाहिँ हाम्रो उपभोग गर्दैछौँ, युटिलाइज हुँदैछ, कन्ज्युम गर्दैछ, यसलाई चाहिँ मोडर्नाइज गर्ने, मोडर्नाइजेसन अफ फ्युल कन्जम्सन भनेर चाहिँ यो नोटिफिकेसन निकालेको छ। अनि तर भनिएको छ गुड गभर्नेन्सको लागि, अर्को भनेको छ एफिसियन्ट गभर्नेन्स या गुड गभर्नेन्स भयो, अर्को अब रेस्पोन्सिबल गभर्नेन्सको कुरा गरेको छ नोटिफिकेसनले, अर्को भनेको छ मोडर्नाइजेसन अफ फ्युल कन्जम्सन भनेको छ है, फ्युल कन्जम्सनलाई चाहिँ आधुनिकीकरण गर्ने भनेर भनेको छ। तर फैसला के गर्यो कि ठिकै छ, मुख्यमन्त्रीको, उहाँहरूले आफ्नो कारकेडमा कम्ती गर्यो, 50% मुख्यमन्त्री स्वयंले नै आफ्नो कारकेडमा कम्ती गर्ने, गाडी कम्ती कुदाउने फैसला गर्यो। यो स्वागत योग्य छ, किन भन्दा जरुरतै छैन सिक्किममा यत्रो गाडी कुदाउने, मुख्यमन्त्री हिँड्दाखेरि 15-20 वटा गाडी किन कुदाउनु, जरुरत छैन। ठिकै छ, यो घटायो, सरकारी खर्च घट्यो, त्यो सिक्किमे जनतालाई नै फाइदा हुन्छ, त्यसमा केही छैन। स्पिकरको, डेप्टी स्पिकरको पाइलटहरू हटायो अरे, त्यो पनि अब हटायो, ठिकै छ, त्यो पनि उहाँहरूले स्वेच्छाले उहाँहरूले हटाउने भयो, स्वेच्छा भोलेन्ट्रीली हो। किनभने स्पिकर र डेप्टी स्पिकर यहाँ भनेको छ कि उहाँहरू आफैले डिसाइड गर्यो हामी पाइलट कुदाउँदैन भनेर भन्यो भन्छ, उहाँहरू स्वयं डिसाइड गरेको, मुख्यमन्त्री आफैले डिसाइड गर्यो म यत्रो गाडी कुदाउँदिनँ 20 वटा, अब मलाई 10 वटा भए हुन्छ, पाँचवटा भए हुन्छ भनेर उहाँको फैसला हो। अनि अब यो उहाँ, अनि अर्को उहाँले फैसला गरेको छ कि अब मुख्यमन्त्री कहीँ जाँदाखेरि चाहिँ एकदम प्रोटोकल ड्युटी नपर्ने, प्रोटोकल कर्टसीजहरू एसपी र डिसी जुन चाहिँ डिस्ट्रिक्टमा इन हुन्छ मुख्यमन्त्रीलाई पर्खेर बस्नुपर्छ, अनि मुख्यमन्त्रीसँग उहाँ ट्राभल गर्नुपर्छ, जहाँसम्म मुख्यमन्त्री जान्छ त्यहाँसम्म हुनैपर्छ त्यो प्रोटोकल।
तर उहाँ पर्दैन, डिसी एसपी पर्दैन भनेको छ। तर यो चाहिँ फेरि एसपी र डिसी किन मुख्यमन्त्रीको साथमा हिँड्नुपर्छ भने यो कस्टमरी होइन, उहिलेदेखि चलिआएको चल्दै गरेको होइन। तर केही पनि इमर्जेन्सी आइपर्छ मुख्यमन्त्री हिँड्दाखेरि, केही पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि immediate on the spot फैसला लिनुको लागि चाहिँ एसपी र डिसी साथमै छ भने चाहिँ त्यो डिस्ट्रिक्ट रिलेटेड कुराहरूमा कुनै पनि डिसिजन लिनु सक्छ, फैसला लिनु सजिलो होस्। किन एकपट्टि ल एन्ड अर्डर मेन्टेन गर्छ एसपीले, अर्को चाहिँ अब डिसीले एडमिनिस्ट्रेटिभ हेड उहाँ हो डिस्ट्रिक्टको। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो सिचुएसनमा डिसिजन लिइहाल्नु पर्यो भने चाहिँ उहाँहरू एकै ठाउँ मुख्यमन्त्रीसँग छ भने सहज तरिकाले डिसिजन लिनु सक्छ, कोअर्डिनेसन राम्रो हुन्छ भनेर उहाँहरू हिँड्नुपर्छ। अनि यो कस्टमरी होइन, यो यसको काम छ, फङ्सन छ, तर यो पनि लिँदैन भने उहाँको ठिक छ, यो लिँदैन, लिएन, ठिकै हो कि। र अब 50% employee work from home भनेर सुरु गरेको उहाँले भन्नुभएको छ। अब work from home सुरु गर्दाखेरि अब यसले पनि अब फ्युल कन्जम्सनमा कहीँ न कहीँ सहज हुन्छ र हाम्रो इम्प्लोइहरूले पनि घरैबाट काम, अफिसको काम गर्नु सक्छ। त्यस्तो सरकारले फेसिलिटी मिलाएर टेक्नोलोजी युज गरेर गर्यो भने पहिला कोभिड पिरियडमा पनि भएको, यो पनि जनताले दुःख पाउँदैन, जनताको काम निरन्तर रूपमा चल्छ। तर अब यो 50% लेस गरेर अफिस सञ्चालन गर्नु पर्दैछ, तपाईँको आज त काम हुँदैन, अब तपाईँले हेर्ने मान्छे भोलि आउँछ, आज उहाँ त उसको त छुट्टीमा छ भनेर जनताले दुःख पायो भने त्यो पनि भएन। किनभने उहाँको आफ्नो फैसला चाहिँ आफूले चाहिँ दुःख नपाउने नै फैसला गरेछ। उहाँहरू मेरो गाडी कुद्दैन भनेको छैन, म चाहिँ कम्ती गाडीमा कुद्छु भनेको छ, हगि एउटा गाडीमा हामी चाहिँ कुद्नु पाउँछ भनेको छ। उहाँहरू चाहिँ मुख्यमन्त्रीले फैसला गर्दा आफ्नो सुविधालाई चाहिँ पुरा ख्याल राखेर अरूको कुरा हेर्दैछ र 50% लेस गर्दा, इम्प्लोइज लेस गर्दाखेरि अफिसमा जनताको काम ह्याम्पर भएन नि, यो पनि ठिकै छ, मान्यौँ हामीले हगि। अनि अब 5 डे वर्किङ डे गर्यो है, 6 दिनको काममा चाहिँ 5 दिन मात्रै वर्किङ डे गर्यो, स्याटरडे छुट्टी। अब स्याटरडे छुट्टी गर्दाखेरि जनताको काम त लेट हुने भयो, जनताको काम त ढिलो हुने भयो। अनि अब यसलाई अब यो चाहिँ अब कहाँबाट यो अब अहिलेको फोरेन एक्सचेन्जसँग रिजर्भसँग कनेक्ट हो, प्राइम मिनिस्टरको अपिलसँग कहाँसँग कनेक्टेड हो? किनभने अहिले नै हगि अब कुनै पनि राज्यले, कुनै पनि स्टेटले यो तरिकाको नोटिफिकेसन आइहालेको छैन, उहाँले गरेको छैन। अर्को अब गाडी किन्नै नपाउने फैसला, अब गाडी किन्न नपाउने फैसला उहाँले गर्यो। अब गाडी अब जहाँ जरुरत छ, अब जनताको काम हुनु पर्यो, चल्नु पर्यो, अगाडि बढ्नु पर्यो, तर एकदमै गाडी नै नकिन्ने, गाडी किन्नै पाउँदैन तर भनेर उहाँहरूको फैसला छ। पुलिस र इमर्जेन्सी सर्भिसेसको लागि मात्रै बनेको छ, तर जहाँनिर गाडीको आवश्यकता छ सरकारले, किनभनेदेखि सरकारले गाडी किन्दाखेरि आफ्नो खुसीको लागि होइन, जनताको हितमा किन्नु पर्यो, जनताको इन्ट्रेस्टमा किन्नु पर्यो। अनि जहाँ जनताको इन्ट्रेस्ट छ, जनताको इन्ट्रेस्टको कुरा आउँछ, त्यहाँ त लिनु पर्यो। अनि अब त्यो छ, इलेक्ट्रिक भेहिकललाई हामी इन्करेज गर्ने भन्ने कुराहरू छ। अब यो फैसलाहरू छ। अनि यो फैसला कहाँसँग रिलेटेड हो? यो चाहिँ प्रधानमन्त्रीको अपिलभन्दा पनि ज्यादा सिक्किममा आर्थिक सङ्कट आइसकेको छ। सरकारले अस्ति पनि मैले भने आजसम्म पनि सिक्किममा बजेट पास गर्नु सकेको छैन। यो फाइनेन्सियल इयरको 2026-27 को बजेट अहिलेसम्म सरकारले कल गर्नु सकेको छैन, बजेट तयार गर्नु सकेको छैन, सरकारको हालत त्यहाँ पुगेको छ। र अहिले चाहिँ केवल यो प्रधानमन्त्रीको अपिलको नाममा उहाँले चाहिँ सिक्किममा आर्थिक इमर्जेन्सी, यो त मिनी इकोनोमिक, यो त इमर्जेन्सी सिक्किममा लगाएको हो र उहाँले लाउनु थालिसकेको छ। साथसाथै उहाँले अड इभन रुल इम्प्लिमेन्ट गर्दैछ। अड इभन रुल एकदम सिक्किमभरि चल्ने, प्राइभेट गाडीहरू कुद्नु नपाउने भनेर उहाँको फैसला छ। अब डिस्ट्रिक्टको अर्को डिस्ट्रिक्टमा गभर्मेन्टको गाडी कुद्नु नपाउने, गभर्मेन्ट अफिसर्सले सन्डे मन्डे कहिले स्याटरडे गाडी कुदाउनु नपाउने, यो तमाम फैसलाहरू उहाँको छ। अनि यो फैसलाहरू हेर्दाखेरि चाहिँ हामी पनि भारतको नागरिक हौँ, हामी पनि देशलाई जब सङ्कट आइपर्छ, देशको सङ्कटमा हामीले साथ दिनुपर्छ। अनि राज्य सरकारले पनि स्टेटको इन्ट्रेस्टमा कतिवटा फैसला गर्छ, हामीले साथ दिनुपर्छ, हामीले दिएको छौँ। अड इभन रुल गान्तोकमा इम्प्लिमेन्ट गर्यो, जनतालाई सहज होस्, सुविधा होस् भनेर हामीले यसलाई सम्मान गर्यो, अहिलेसम्म हामीले विरोध गरेको छैन, मानिरहेको छौँ। तर जुन तरिकाले आज जबरजस्ती यो थोप्दैछ, इम्पोज गरिँदैछ हरेक कुराहरू, यसमा हाम्रो कडा आपत्ति छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको छौँ, अड इभन रुललाई हाम्रो यसमा हाम्रो सहमति छैन सरकारसँग, यसमा हाम्रो विरोध छ, प्रतिवाद छ। किनभने जम्मै जति फैसला गरेको छ, अर्को स्कुल क्लोजर गरेको छ, स्कुल पनि क्लोज हुने, स्याटरडे क्लोज हुने। अब स्याटरडे पनि बन्द हुँदाखेरि स्कुलमा नानीहरूको सिलेबस कम्प्लिट गर्नु सबभन्दा साह्रो हुन्छ, टफ हुन्छ। त्यसै पनि अहिलेसम्म क्लास 9 को बुक्स आइपुगेको छैन, सिलेबस कम्प्लिट गर्नु साह्रो पर्छ भने चाहिँ यो जम्मै कुरोले आज नानीहरूको शिक्षामा पनि असर हुँदैछ। अनि आज सरकारले यो फैसला गर्दाखेरि कुनै पनि एक्सपर्ट कमिटी बनाइएको छैन। सिक्किममा फ्युलको कतिको सर्टेज हुँदैछ, अघि हामीलाई पर डेको कति युज हुँदैछ, अनि प्रधानमन्त्रीको अपिल बादमा सिक्किममा फ्युलको कन्जम्सनमा कति कमी आयो, फ्युल कन्जम्सन कति कमी आयो, र अब यो अड इभन रुल लाउँदाखेरि हाम्रो कति कन्जम्सन कम्ती हुन्छ, अनि यसले हाम्रो फरेन एक्सचेन्ज रिजर्भमा हाम्रो कन्ट्रिब्युसन कति हुन्छ, देशको जति यो इन्धनको खपत छ, इन्धनमा खपतमा सिक्किमको कति पर्सेन्ट कन्ट्रिब्युसन हो, अनि त्यसमा हामीलाई यसरी चाहिँ अब जनतालाई चाहिँ मोबिलिटीमा रेस्ट्रिक्ट गरेर, जनतालाई हिँड्नुमा, अघि जनताको मुभमेन्टमा नै कन्ट्रोल गरेर, अनि अफिस पनि नचलाएर जनताको काम हुने अफिसहरू पनि जम्मै अहिलेदेखि बन्द गर्न थालेर चाहिँ सरकारले चाहिँ के सन्देश दिएको, यो राष्ट्रहित देशहितमा हो कि आफ्नो कमी कमजोरी लुकाउने प्रयास सरकारले गर्दैछ? किनभने पहिला पनि बितेको 5 वर्षमा सरकारले यो खालि यही कुरोमा रुएको छ कि कोभिडले गर्दा हामीलाई काम गर्नु दिएन, खालि कोभिडले काम गर्नु दिएन। अब यो सरकारले मिडल इस्टको यो वारको कारणले गर्दा यो पालि काम गर्नु दिएन, हामी त यस्तो भयो, अड इभन लाउनु पर्यो, अफिस राम्रो चलाउनु सकेनौँ भन्ने बहानाबाजी आज सिक्किम सरकारले ज्यादा गर्नुको निम्ति यो कुरा गरेको छ। यो देश हितभन्दा पनि यो चाहिँ उहाँहरूको आफ्नो कमजोरी लुकाउनुको निम्ति यो गरिँदैछ। र साँच्चै यो देश हितमा छ भने, यो राष्ट्रहितको कुराहरू हो भने सरकारले यसको लागि अलग्गै कमिटी निर्माण गरेको हुनुपर्थ्यो। त्यो कमिटीको रिपोर्ट आउनु पर्थ्यो। त्यो कमिटीको रिपोर्टको आधारमा सरकारले कमिटी, ट्रान्सपेरेन्ट कमिटी बनाएर अनि यसमा एसेस गरेर केन्द्र सरकारको डाइरेक्टिभ्स के आएको छ राज्यलाई, यसमा फ्युलको कन्जम्सनमा या फ्युलको एलोकेसनमा हाम्रो कति कमी आएको छ, कमी आएको छ भने किन आएको छ, यो कुराहरू हुनु पर्यो। तर आज बीजेपी शासित राज्यहरूमा, सिक्किम त एनडिए मात्रै हो, यो त पार्टनर उहाँहरूको त डबल इन्जिनको सरकार हो, जहाँनिर तपाईँको बीजेपीले फुल फ्लेजेड सरकार चलाइरहेको छ, अन्य स्टेटमा पनि छ, त्यहाँनिर तपाईँको बीजेपी पार्टीकै मुख्यमन्त्री, बीजेपीकै मुख्यमन्त्री भएको राज्यहरूमा विजयोत्सवहरू मनाइरहेको छ चुनाव जितेपछि, उहाँहरू चलिरहेको छ। उहाँहरूको राज्यमा फ्युलको प्रब्लम छैन भने एकैचोटि सिक्किममा कहाँबाट आयो? सिक्किममा किन यसरी आज विद्यार्थीहरूलाई स्कुल जानुबाट पनि वञ्चित गर्दैछ? आज अरू कुरोमा रेस्ट्रिक्ट गरे तापनि स्कुलहरू त चल्नु पर्यो, नानीहरू त उसले शिक्षा पाउनु पर्यो। तर आज एउटा एडिसनल एउटा एक पिरियड चाहिँ एक्सटेन्ड हुनुपर्छ भनेर नोटिफिकेसन हामीले देख्यौँ, पढ्यौँ। तर एक पिरियड एक्सटेन्ड गर्दाखेरि नानीहरूलाई त्यो पढाइमा उनी कम्पेन्सेट हुँदैन, सिलेबस कम्प्लिट गर्नु साह्रो पर्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो जम्मै कुरो चाहिँ आज हामीले विरोध जनाएको चाहिँ यो चाहिँ सरकारले आफ्नो कमी कमजोरी ढाकछोप गर्नु हो, सिक्किमको या देशको हितमा होइन। उहाँले त सुन किन्नु हुँदैन कुरै गर्दैन। सिक्किममा सबभन्दा ज्यादा सुन किन्न, सुनमा खर्च गर्ने परिवार को? उहाँको परिवार हो, उहाँ हो। सुनको दोकान दोकानै उहाँले उठाइ लान्छ, जम्मै कुरो किन्छ। अनि त्यो अब उहाँले नै सबैभन्दा ज्यादा चाहिँ आज भारतको हाम्रो डलर चाहिँ बाहिर देशमा पठाउने काम चाहिँ उहाँले सबभन्दा ज्यादा गरेको छ। उहाँले सबभन्दा ज्यादा सुन किन्छ। अनि आज तपाईँको जनतालाई चाहिँ यहाँनिर आम मान्छेलाई चाहिँ गाडी नै कुदाउनु हुँदैन भन्ने मार्का दिने। सबभन्दा ज्यादा उहाँकै परिवार विदेश घुम्छ, फरेन टुर उहाँको हुन्छ। अनि फरेन टुर गरेर पैसा जति देशको डलर जम्मै गरेर बाहिर लगेर उडाउँछ। अनि यहाँनिर अहिले आम जनतालाई यहाँनिर उहाँलाई यसरी दुःख दिनु, आम जनतामाथि थोपिनु, यो त भएन नि त। अस्टेरिटी मेजर्स डिफरेन्ट कुरा हो। सरकारले अस्टेरिटी मेजर्स अपना पहिला भनेको 200 जना एडभाइजर र चेयरम्यान किन अपोइन्ट गरे? त्यो त्यति बेला आवश्यकतै थिएन। तर आज नोटिफिकेसनमा भन्दैछ चेयरम्यान र ओएसडी त एकदम क्षेत्रमै बस्नु अरे, नहिँड्नु भन्छ। यो कस्तो नोटिफिकेसन हो? चेयरम्यानको काम भनेको उहाँले आफ्नो बोर्ड चलाउनुपर्छ, आफ्नो उहाँले जुन चाहिँ विभाग जिम्मेवारी छ त्यो सञ्चालन गर्नुपर्छ, क्षेत्रमा बसेर हुन्छ? अब यो नोटिफिकेसन जम्मै कुरो हेर्दाखेरि चाहिँ यो सिक्किमवासीले, सिक्किम नागरिकले कुरा बुझ्नुपर्छ कि यो चाहिँ प्रधानमन्त्रीको अपिलको नाममा यो चाहिँ सिक्किम चाहिँ आज आर्थिक रूपमा एकदम कंगालतिर जाँदैछ भन्ने कुरो सङ्केत उहाँले यसबाट नोटिफिकेसनबाट दिएको छ। किनभने देशबाट कहीँ पनि यस्तो भएको छैन। आज अन्तर्राष्ट्रिय जगतमा यसको समाधान खोजिरहेको छ। आज तपाईँको युएस आफै पनि लागि परेर यसको समाधान खोज्दैछ, इरान आफैले पनि यसको समाधान उहाँ खोज्दैछ, उहाँहरूको टक्स चलिरहेको छ। हाम्रो देशको प्रधानमन्त्रीले पनि आफ्नो तर्फबाट कसरी हुन्छ यो देशमा, हाम्रो इन्डियामा चाहिँ यो फ्युलको कमी नहोस् भनेर उहाँले निरन्तर प्रयास गर्दैछ।
दिल्लीमा 2 दिनको ब्रिक्स नेसनको त्यहाँनिर मिटिङ भयो, त्यसमा पनि धेरै चर्चा भएको छ भने राष्ट्रहितको लागि गर्नुपर्ने हाम्रो नेसनल लिडर्सहरूले कामहरू गरिरहेको छ। तर स्टेटले है कसरी हुन्छ अब यो जनतामा यो भावनात्मक रूपमा जनतालाई चाहिँ अपिल गरेर या जनतालाई चाहिँ उहाँले स्वइच्छाले देशको लागि चाहिँ यो गर्नुपर्छ भन्ने कुराहरू अलग्गै हो। तर यो इम्पोज गर्नु जबरजस्ती, आर्बिट्री है, यो त जबरजस्ती जुन चाहिँ गरेर थोप्दैछ, यसमा चाहिँ हाम्रो आपत्ति छ। र यसमा अब यो नोटिफिकेसन कुनै पनि यो नोटिफिकेसन पढ्दाखेरि हेर्दाखेरि चाहिँ यहाँनिर यो नेसनल इन्ट्रेस्ट भन्दाखेरि पनि यो त आफ्नो आफ्नो इन्ट्रेस्ट ज्यादा देखिँदैछ र नेसनल इन्ट्रेस्टमा हामी साथ दिन्छौँ, हामी सरकारलाई साथ दिन्छौँ। सरकारले डेटाको साथमा आउँछ भने चाहिँ हाम्रो साँच्चै नै देशलाई आपत्ति परेको छ र देशबाट तलबाट दिल्लीबाट सिक्किम सरकारलाई लेटर आयो, चिठी आयो, यस्तो फैसला लिनुपर्छ, आज मिनी काइन्ड अफ लकडाउन जस्तो सुरु गर्नुपर्छ भन्ने फैसला देशले लिएको छ भने हामी मान्छौँ, हामी देशमा, हामी देशवासी हो, देशको नागरिक हो, हामी साथ दिन्छौँ। तर यो अति नै ज्यादा देशको प्रधानमन्त्रीको या देशमा भएको रुलिङ पार्टीको चम्चागिरी गर्नु, उहाँहरूको चम्चागिरी गर्ने अनि हरेक कुरामा फर्स्ट हुने। आज तपाईँ पर क्यापिटा इन्कममा सिक्किम फर्स्ट भयो हगि, अनि यसरी फर्स्ट हुने हुने चक्करमा चाहिँ सिक्किमलाई नै डुबाउनु भएन, सिक्किमको इकोनोमीलाई बर्बाद गर्नु भएन। किन यो रेस्ट्रिक्सन्सले, यो जम्मै रेस्ट्रिक्सन्सले सिक्किममा चल्दै गरेको इकोनोमीलाई असर पर्छ, सिक्किमको अर्थव्यवस्थालाई असर पर्छ, कोभिडको कारणले भर्खर रिभाइभ हुँदै गरेको इकोनोमीलाई फेरि असर पर्छ। र यो एक्सटर्नल यो हामीलाई जुन चाहिँ बाहिरबाट आएको यो जग्सहरू छ या हामीलाई जुन चाहिँ तरिकाको हामी झट्काहरू छ, त्यो झट्काबाट कसरी बाँच्ने, सरकारले आफ्नो जनतालाई दुःख नदिकन अहिले उपाय वेज एन्ड मिन्स खोज्नु पर्यो, जनतालाई उसको आफ्नो तरिकाले काम गर्नु दिएर सरकारले खोज्नु पर्यो। अनि कुनै उपाय लागेन भने लास्ट रेजोर्ट, अन्तिम उपाय चाहिँ सरकारले अपनाउनु पर्छ। तर यो लास्ट रेजोर्टको रूपमा नलिकन यो विषयमा कहीँ पनि उहाँहरूको एक्सपर्ट कमिटी नबनाएर कहीँ छानबिनहरू नगरिकन नै यसरी उहाँले इम्पोज गरेको छ र यो इम्पोजको हामी विरुद्धमा छौँ। र यो इम्पोजिसन जुन चाहिँ छ, जबरजस्ती जनतामा चाहिँ थोपिएको छ, यो कुरोको हामी विरोध गर्छौँ। किनभने यो अड इभन रुल सिक्किमभरि एक्सटेन्ड गर्दाखेरि धेरै जनतालाई असुविधा हुन्छ। सिक्किमको गाउँहरूमा बिहान ट्याक्सी गए, घरबाट निस्किएपछि बेलुका मात्रै गाउँमा फर्किन्छ, अनि मान्छेको दिनमा ट्राभल गर्नुपर्ने, हिँड्नुपर्ने हुन्छ। विशेष गरेर हाम्रो सरकारी कर्मचारीहरू धेरैजना घरबाट ट्राभल गर्छ, जस्तो टिचर्सहरू, वर्क फ्रम होम त टिचर्स त सम्भव छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सबभन्दा ठुलो असर पर्छ। र यो चाहिँ सरकारले आफू कि आफू पनि नचल्ने फैसला गर्नु पर्यो, उहाँहरूको मन्त्री एमएलएको गाडी पनि नचल्ने गर्नु पर्यो। तर उहाँहरूले त अड इभन जम्मै गाडी आफू राखेको छ। र सिक्किममा धनी हुने खानेलाई यसको प्रब्लम हुँदैन, किनभने उहाँले अर्को गाडी किनिहाल्छ, अड इभन अर्को गाडी किन्छ। अनि धेरैले अहिले त पश्चिम बङ्गालमा को नम्बर गाडी लाउँदैछ, किन भन्दाखेरि यो अड इभनको रुल चाहिँ सिक्किम एसके गाडीलाई मात्रै हो, अनि सिक्किमको गाडीले मात्रै यो पालन गर्नुपर्छ। सिक्किमदेखि बाहिर अन्य राज्यको गाडीलाई चाहिँ अड इभन रुल लाग्दैन सिक्किममा। यो अचम्मको कानुन उहाँहरूले बनाएको छ। अनि बाहिरकोलाई लाग्दैन, अनि बाहिरको नम्बरको गाडीहरू सिक्किममा भित्रिनु थाल्यो। अब बाहिरको नम्बर गाडी राख्नु थाल्यो, किनभने बाहिरकोलाई त रोक्ने सरकारको आँटै छैन, सरकारको हिम्मतै छैन, प्रश्न गर्यो भने जवाबै छैन सर। अनि सिक्किमलाई मात्रै यसरी इम्पोज गरेको छ र यसको विरुद्धमा छौँ। र सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईँले पनि यसको विरोध गर्नुपर्छ। सबै कुरो मान्नु हुँदैन, जुन चाहिँ कुरो मान्नुपर्छ मान्नुहोस्, तर जुन चाहिँ कुरो यो बेकारमा है, जुन चाहिँ लजिकै छैन, यसरी थोपिन्छ भने चाहिँ यो कुरोको चाहिँ जनताबाट विरोध हुनुपर्छ। र सिक्किमे जनता तपाईँको साथमा हामी छौँ, सिटिजन एक्सन पार्टी छौँ र हामी यसमा लडाइँ लड्नेछौँ। तपाईँहरूको पनि साथ चाहिएको छ र तपाईँहरू पनि चुप लागेर बसिरह्यो भने सरकारले अझै यस्तो काम गर्दै जान्छ। अनि यस्तो समय आउनु बेर छैन सिक्किममा। प्रधानमन्त्रीज्यूले भाषणमा योपालि पानी राम्रो परेन, आकाशबाट राम्रो भएन, त्यस कारणले गर्दा धान राम्रो फलेन देशमा भनेर भन्यो भने चाहिँ या सिक्किम सरकारले नोटिफिकेसन निकाल्छ है, अब भात चाहिँ एक ताल मात्रै खानु, बेलुका नखानु भनेर चाहिँ प्रधानमन्त्रीलाई खुसी पार्नको निम्ति यस्तो नोटिफिकेसन निकाल्नु पनि बेर लाउँदैन। अनि यस्तो अब यति साह्रो चम्चागिरी त गर्नु जरुरत छैन जस्तो लाग्छ हौ। त्यतिसम्म त झरिहाल्नु पर्दैन कि चाहिँ सरकारले अब एक्सेप्ट गर्नु पर्यो कि सिक्किम सरकारको आर्थिक स्थिति ठिक छैन र यही न्युमा है, प्रधानमन्त्रीको अपिलको निहुँमा चाहिँ भित्रभित्र चाहिँ यो एउटा इमर्जेन्सी, इकोनोमिक इमर्जेन्सी सिक्किममा लाउने जस्तो चाहिँ गरेको हो कि जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि यसमा आपत्ति छ। जनताहरू, तपाईँ चर्चा गर्नुहोस्, तपाईँहरूले पनि आफ्नो सुझावहरू दिनुहोस् र यसमा कामहरू गर्नु, कामहरू यस अवरोध हुनु भएन जनताको। यसमा चाहिँ तपाईँहरू पनि अगाडि आएर बोल्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि साथै अर्को विषयमा म अगाडि आउन चाहन्छु कि सिक्किममा अहिले मैले अघि भने कि टिचर्स स्कुलहरू बन्द गरिँदैछ, स्याटरडे बन्द गर्दैछ। यसले गर्दा नानीहरूलाई शिक्षामा असर पर्छ। र त्यसै पनि सिक्किममा सिक्किम सरकारले प्राइमेरी टिचरको 229 जनाको इन्टरभ्यू गरायो। इन्टरभ्यू गराए पश्चात चाहिँ आज सिक्किमको धेरैवटा प्राइमेरी स्कुलमा टिचरको सर्टेज छ, त्यहाँनिर टिचर छैन। त्यहाँनिर वान फ्यामिली वान जबका हाम्रा युवा भाइ बहिनीहरूले पढाउँदैछ, ट्रेन्ड टिचर्स छैन। नभएको कारणले गर्दाखेरि स्कुलले त्यसै सफर गरिरहेको छ भने 229 जनाको उहाँले इन्टरभ्यू गराएर पनि अहिलेसम्म पनि उहाँहरूलाई अपोइन्टमेन्ट अर्डर दिएको छैन, अपोइन्ट गरेको छैन। किन गरेन भन्दाखेरि सरकारकोमा त्यही भयो, पैसा नभएर। रेगुलर हो, रेगुलर गर्नु पर्यो र पैसा नभएको कारणले गर्दाखेरि अहिलेसम्म पनि टिचर अपोइन्ट गरेको छैन। र सरकारलाई यति साह्रो साह्रो परिसकेको छ कि अहिले जो सस्टेनेबल डेभलपमेन्ट फिस भनेर टुरिस्टलाई लगाएको थियो, 50 रुपियाँ एकजना टुरिस्टले तिर्नुपर्ने, अनि यो चाहिँ जम्मै होटल्सहरूलाई उठाउनु पर्ने जिम्मेवारी दिएको छ। अनि यो सस्टेनेबल डेभलपमेन्ट फिस चाहिँ आधा पैसा चाहिँ बाहिर कम्पनीले लाँदैछ, बाहिर जान्छ, बाहिर लान्छ, आधा मात्रै सिक्किममा बस्छ। अनि यो बाहिरको मान्छेको लागि पैसा उठाइदिनुको लागि चाहिँ सिक्किम सरकार यति साह्रो लागि परेको छ कि होटल्सहरूलाई जम्मैले सस्टेनेबल डेभलपमेन्ट फी उठाउनु लगाएको छ। र हाम्रोमा खबर आएको छ, हाम्रोमा जानकारी आयो, कतिवटा होटल्सहरूमा त म्यानेजरलाई उहाँहरूलाई आफ्नो गेस्टलाई कन्भिन्स गर्नु यति साह्रो पर्छ कि उहाँहरू गेस्टहरू उहाँहरूसँग बाजिरहेको छ, हामी तिर्दैनौँ, किन तिर्नु भनेर उहाँहरूले भन्दैछ। कतिले तिर्नु मानेकै छैन टुरिस्टहरूले। जब टुरिस्टहरूले तिर्नु मान्दैन है होटल्सहरूमा सस्टेनेबल डेभलपमेन्ट फी, त्यति बेला त्यस होटलको अनरलाई, होटललाई चाहिँ 5-5 हजारको अहिले फाइन तिराउँदैछ सरकारले। अनि होटलर्सहरूले है या ट्राभल एजेन्सिजहरूले टुरिस्टलाई कस्तो फकाएर बाहिरबाट ल्याएको हुन्छ स्टेटमा, ल्याएको टुरिस्टबाट पनि पैसा उठाएर राज्यलाई बुझाऊ भनेर सरकारले भन्छ। अब त्यो पनि 50% पैसा बाहिर कम्पनीले लाँदैछ, बाहिर जान्छ, अनि आधा मात्रै सिक्किममा बस्छ भने चाहिँ सस्टेनेबल डेभलपमेन्ट फीको कारणले हामीले पहिला पनि भनेको थियौँ, यो चाहिँ सिक्किमको टुरिज्ममा काउन्टर प्रोडक्टिभ हुन्छ लङ रनमा भनेको थियौँ र अहिले नै यो देखा पर्दैछ सिक्किममा। र यसमा पनि टुरिज्म स्टेकहोल्डर्सहरू तपाईँहरू जो पनि यसमा तपाईँहरूलाई जबरजस्ती यो थोपिएको छ, तपाईँहरूले त यसमा निरन्तर रूपमा विभागमा आवाज उठाइरहनु भएको छ। किन उठाउँछ भने विभागले चेकपोस्टमा उठाऊ भनेर भनेको छ, तर विभागले त्यसरी उठाइरहेको छैन, किन उहाँलाई थाहा छ त्यो सक्दैन, सम्भव छैन भनेर। तर टुरिस्टहरूलाई उठाएर होटलले बुझाउनु पर्ने र होटलले बुझाएन भने 5000 रुपियाँसम्मको फाइन तिराउँदैछ। यो चाहिँ सरासर गलत हो। यो पनि टुरिस्टलाई हामीले राम्रो फेसिलिटिजहरू दिएर उहाँहरू खुसी भएर सिक्किममा यत्रो राम्रो बाटो, राम्रो वेसाइड एमिनिटिजहरू ठिक छ है, पब्लिक कन्भिनियन्स वासरुम्सहरू बाटो बाटो राखिदिएको रहेछ, सबै फेसिलिटिजहरू, हेल्थ रिलेटेड फर्स्ट एड फेसिलिटिजहरू जम्मै सरकारबाट उपलब्ध गराएकोमा चाहिँ खुसीमा टुरिस्टले दियो भने त्यो चाहिँ हाम्रो लागि बेनिफिसियल हो, फाइदा हो। तर टुरिस्टकोबाट पैसा उठाएर त्यो चाहिँ टुरिज्म सेक्टर्समा खर्च गर्छु भनेर जुन चाहिँ सरकारले भन्दैछ, यसले चाहिँ टुरिज्म इन्डस्ट्रीलाई असर परिरहेको छ। त्यही माथि पनि यो सेमी काइन्ड अफ अब यो लकडाउन जस्तो सरकारको यो निर्णयले यसले चाहिँ फेरि टुरिज्म अलिकति फ्लरिस हुँदै गरेको यसलाई टुरिज्मलाई पनि फेरि असर पर्न सक्छ। र यसले गर्दाखेरि सरकार चाहिँ तपाईँको अब यो के सरकार भन्नु, अब क्रिटिसाइज गर्यो भने चाहिँ अब यो त शब्द पनि छैन, अब सरकारलाई कसरी परिभाषित गर्ने सरकार, र यहाँनिर दुःख दिइरहेको छ। अर्को अब इम्प्लोइहरूको अब लिभ इन्क्यासमेन्ट त उहाँले पाएको छँदै छैन है, साथसाथै अहिले वर्क चार्जमा डिए पनि, वर्क चार्ज गर्नेहरूको, वर्क चार्जमा स्यालेरी पाउनेहरूको डिए पनि पाएको छैन भन्ने कुराहरू सुनिँदैछ। अनेकौँ तमाम प्रब्लमहरू छ। आइसिडिएसको रेगुलर गरियो त्यहाँनिर आँगनबाडी वर्कर्सहरूलाई, तर उहाँहरूको 2 महिनादेखि फेरि रेगुलरको स्यालेरी पनि पाएको छैन भन्ने कुरा पनि सुन्दैछु। कहाँसम्म सत्य कुरा हो, उहाँलाई थाहा छ। र यो तमाम कुराहरू छ। यसले गर्दाखेरि चाहिँ सरकार चाहिँ खालि यहाँ देखावटी कुराहरू मात्रै, खालि देखावटी कुराहरू।
तेल बचाउनु मुख्यमन्त्री मिङतोयाङबाट अस्ति मनन केन्द्रसम्म आउनुभएको हामी देख्दै थियौँ, तर फर्किएर जाँदाखेरि चाहिँ गाडीमा गयो कि हिँडेर गयो त्यो चाहिँ थाहा पाएन र धेरैले भन्दा गाडीमा गयो भनेर सुन्दैछौँ। अनि मिङतोयाङबाट तल मनन केन्द्र हिँडेर आएर फेरि मिङतोयाङबाट गाडी बोलाएर चढेर जाँदाखेरि चाहिँ तेल कहाँ बाँच्यो, तेल कसरी बाँच्यो, त्यो हिसाब त अब उहाँले मात्रै जान्दैछ। अब 6 7 42 उहाँको जुन चाहिँ क्यालकुलेसन थियो, 6 8 42 उहाँको जुन चाहिँ क्यालकुलेसन थियो त्यही अनुसारको तेल पनि बाँच्यो भने मात्रै हो। त्यही क्यालकुलेसनले चाहिँ उहाँ मिङतोयाङबाट हिँडेर तल पुग्ने, तलबाट गाडीमा चढेर फेरि मिङतोयाङकै गाडी आफ्नै गाडीमा चढेर जाँदाखेरि तेल बाँच्दाखेरि देशलाई फाइदा हुन्छ भने, यस्तो कुराहरूले चाहिँ देशको लागि साँच्चै बेनिफिट हुन्छ भने हामी पनि हिँडौँला हगि। त्यसरी चाहिँ रानीपुलबाट गान्तोकसम्म हिँडेर गएर फेरि फर्किँदाखेरि रानीपुलबाट गाडी मगाएर गान्तोकबाट चढेर घर फर्किँदाखेरि चाहिँ देशलाई फ्युल कन्जम्सनमा त्यसरी त्यो पाराले मद्दत हुन्छ मुख्यमन्त्रीको आइडिया भने हामी पनि त्यसरी त हामी पनि योगदान गर्छौँ। तर यो यस्तो कुराहरू खालि यो अब देखावटी कुरा जनतामा खालि जनताको ध्यान आकर्षण ध्यान खिचेर यस्तो हुँदैन। कहिले सुन्दै थिएँ भाषण उहाँको हिजो अस्ति कहिले होला कि नेपालको एकजना राम्रो महिला खेलाडी, फुटबल खेलाडी छ साम्बा भने हामी साम्बा सबले चिन्छ। अनि उहाँलाई भन्दै थियो, एकदम उहाँलाई त मैले त सपोर्ट गरेँ किनभने सर्जरी गर्नु रहेछ, म त मानवतावादी मान्छे नेता, उहाँकोमा पैसा छैन भनेको सुनेर मैले फोन गरेर पैसा सघाएँ। मैले कसैलाई भनेर म एडभर्टाइजमेन्ट गर्दिनँ भनेर फेरि भाषणमा सबलाई सुनाइरहेको थियो, सिक्किमलाई नै सुनाउँदै थियो। त्यो चाहिँ फेरि एडभर्टाइज गरेको हो कि होइन त्यो उहाँले बुझ्छ। तर उहाँको कुरा सुन्दै गर्दाखेरि म आफू पनि छक्कै पर्छु, उहाँ के सोच्छ बेला बेला भनेर। किनभने उहाँले नै मान्छे पठाएर मार्तोल लगाएर मान्छेको टाउको फुटाउने, छुरी पठाएर मान्छेको शरीरमा 25 सिलाइ गरेर मात्रै मान्छेको ज्यान बचाउने उहाँको सिक्किमप्रतिको मानवता चाहिँ त्यस्तो छ फेरि उहाँको मार्तोल बोकेर मान्छे पठाउने। अनि तपाईँको जब देशको बाहिरको कुरा आउँछ, विदेशको कुराहरूमा आउँदाखेरि पनि राज्यदेखि बाहिरको कुरा आउँछ, फेरि म त एकदम मानवतावादी, म त मानवताले ओतप्रोत भए र त्यसरी उहाँले भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको अब सोच विचारहरू सँग अब हामी अब सिक्किमे जनता छक्कै परिरहेको छ र त्यस्तै अब नेतृत्व छ सिक्किममा। तर अब यो नेतृत्वले सिक्किमलाई बर्बादीतिर लाँदैछ, यो सबले बुझिरहनु भएको छ। र यही कुराहरू राख्दै फेरि पनि अन्तमा सरकारको जुन चाहिँ वर्तमान निर्णय छ, फैसला छ, यो सिक्किमे हितमा फैसला छैन र देश हितमा भन्दाखेरि उहाँले व्यक्तिगत आफ्नो सुख सुविधा हेरेर लिएको फैसला हो। र यसमा सरकारले यो सरकारको फैसला चाहिँ कुनै पनि तथ्यसँग आधारित फैसला नभएको कारणले गर्दाखेरि यो कुरामा हाम्रो घोर विरोध छ र हामी हाम्रो तर्फबाट यो विरोध जारी राख्नेछौँ भन्ने यहाँहरू समक्ष कुरा राख्दै म आजको निम्ति यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।